धेरैचोटि सम्झनामा मात्रै रह्यो महान उहाँ सगरमाथा चढ्ने क्रममै मृत्यु। माननीय हर्क साम्पाङको हिजो मेयर हुँदाखेरि कदर योग्य हुनुहुन्थ्यो होला उहाँ। सगरमाथाको चुचुरामा उहाँको तस्बिर फहराएर ल्याउनु भएको मैले पनि देखेको थिएँ, भेटघाट भएको सम्झना मात्रै रह्यो आज। हजुर जस्तो महान व्यक्ति धेरैचोटि हजुरको साहस र महानता सँगै रम्दै त्यही चुचुरामा अन्तिम भयो। हार्दिक श्रद्धाञ्जली। हजुरको महानता र साहस इतिहासमा लेखिनेछ। तस्बिर माननीय हर्क साम्पाङको फहराएर त ल्याउनुभयो त्यो नेपालको शान सगरमाथाको चुचुरामा, तर अधुरै रह्यो। सायद केही देख्नु भएको थियो होला उहाँमा क्षमता प्रदर्शन गर्ने समयहरू बल्ल जन्म र ताते ताते गरिराख्नु भएको थियो। माननीय हर्क साम्पाङको भिजन मिसन देश र आफ्नो देशमा रहेको जनताप्रति जीवित शरीरले ती भिजन मिसन कार्यहरू हेर्न नपाए पनि हजुरको मृत आत्माले स्वर्गबाट आशीर्वाद दिएर सफलताको शिखरमा जसरी सगरमाथाको अग्लो चुचुरामा फहराउन हजुरले सक्नुभयो नि, त्यसै गरी फहराउने छन् भनेर आशीर्वाद दिइराख्नुहोस्। हिजो श्रम संस्कृति पार्टीबाट जानुभएको निवर्तमान सुदन किराँती माननीय र मिना सिंह सिस्टर उहाँहरूको अन्तर्वार्ता भक्कानो फुटाउँदै हेरे, उहाँहरूले भाव विभोर भएको रुई रुई भए पनि हेरे, उहाँको सम्झनामा श्रद्धाञ्जली व्यक्त गर्नुभएको। अझ मिना सिंह सिस्टरले त अन्तर्वार्ता दिन नै सक्नु भएन। यी सम्झनाका पलहरू श्रम संस्कृति पार्टीमा माननीय हर्क साम्पाङको तस्बिर फहराएर उहाँलाई भेट्न आउँदा भर्खर अभियान चलिरहेको थियो। उहाँहरूको मिना सिंह सिस्टरहरूको अग्रसरतामा श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्क बनिरहेको थियो। अनि नयाँ आउने पाहुनाहरूलाई उहाँले घुमाउनु हुन्थ्यो। त्यसै क्रममा त्यो माथि श्रम संस्कृति पार्कको ढोकामा, द्वारमा, मेन प्रस्थान द्वारमा, मुख्य प्रस्थान द्वारमा माथि सजाइराखेको त्यो फुलको गमला या के त्यहाँ छ, त्यो गमला या के टोक्रो बनाएर राख्नु भएको रहेछ। कति छिटो झार को पसेर सफा गर्ने होला नि भनेर मिना सिस्टर गेटमा रहेको कर्मचारीसँग यो किन यसो नगरेको भन्दा उहाँले त्यसो नभन्नुहोस् भन्दै अति छिटो चढेर सरसफाइ गरेर डस्टबिनमा हालेको फोहोर मैले अगाडि नै देखेको थिएँ। मलाई पनि कता कता म पनि श्रम संस्कृति पार्टी माटो प्रेमी देशप्रेमी भएकोले उहाँ पनि आस्था सहित भिजन मिसन मान्छेको अनुहार त पर व्यक्ति सबैले चिनेर र देखेर र राम्रो नराम्रो भनेर छुट्याएर हिँड्नु कसैको पनि त्यो एउटा काम पनि होइन र अनुहारभित्र लुकेको महानता अनि उसको भावना, ऊप्रतिको भिजन, उसले गर्न खोजेको कामहरूप्रतिको कदर हो। माननीय हर्क साम्पाङको अनुहारलाई सगरमाथाको चुचुरामा फहराउनु भएको होइन। उहाँ महान सगरमाथा आरोही हिजो अन्त्येष्टि भइसक्यो, यो संसारमा रहनुहुन्न उहाँ। अल्पायुमै सायद उहाँले रम्दा रम्दै उहाँ जसरी उहाँको इच्छा हिमाल चढ्दै उहाँले मन परेको उहाँले जस जसले कदर योग्य ठान्नुभयो धेरैचोटि चढ्दै झर्दै साहस र महानता त्यही सगरमाथामा रम्दै त्यहीँ नै बिलाउनु भयो। आफ्नो आफ्नो इच्छा अनि आफ्नो सोच, म यस्तो गर्छु, म यसरी नै गरेर मेरो जिन्दगी निर्वाह गर्छु भन्ने हुन्छ। एकचोटि चढ्नलाई सायद नाम पनि ती खाली पन्ना सेतो कागजमा लेखिएको मात्रै हामीले त देखेको हुन्छौँ। त्यो ठाउँमा पुगेर हेर्नसम्म हाम्रो क्षमता छैन। उहाँले त धेरैचोटि उहाँले जसले कदर योग्य ठान्नुभयो, के उहाँलाई कदर योग्य र उहाँले त्यो सगरमाथामा को चुचुरामा फहराउन योग्य ठान्नुभयो। हरेक पटक फहराएर फहराउँदै अहिले पनि सायद के थियो होला, बिरामी भएर उहाँ त्यहीँ जाँदा जाँदै उहाँको गन्तव्य ती अप्ठ्यारा बाटाहरूमै जीवनको अन्त्य हुन गयो। फेरि पनि हार्दिक श्रद्धाञ्जली। हजुरको आत्माले शान्ति पाओस्, जहाँ हुनुहुन्छ खुसी रहनुहोला। हजुरको महानता र साहस र माननीय हर्क साम्पाङको कदरयोग्य उहाँको कामप्रति गर्नुभएको सम्मान कहिले पनि श्रम संस्कृति पार्टी र माटो प्रेमीले भुल्ने छैन भन्ने म नि चाहन्छु, भुल्नु पनि हुँदैन। माननीय हर्क साम्पाङले धेरैचोटि सेयर पनि गर्नुभएको थियो। भाव विह्वल भएर अन्त्येष्टिमा जानलाई कार्यव्यस्तताका कारण जान सक्नु भएन, प्रतिनिधिको रूपमा जानुभएको थियो। हरेक मान्छेमा लुकेको साहस र महानताहरू र देशलाई चाहेको महान व्यक्तिहरूको आयु नै छोटो हुने रहेछ।
यसो म पनि सञ्जालहरूमा निहालेर हेर्छु, किन होला जस्तो लाग्छ। जो चाहिँ महान र साहस वा वा भन्ने मान्छे चाहिँ भगवानको चाँडै प्यारो हुनु पनि कस्तो होला है दर्शकहरू। हस् त, हजुरको महानता र साहस इतिहासमा र लेखिनेछ। कहिले पनि त्यो संसारको सबभन्दा अग्लो चुचुरा, नेपालको सान, हरेक धेरैचोटि आरोहण गर्नुभएको कदर गर्नुपर्ने हुन्छ, इतिहासमा लेखिनुपर्ने हुन्छ भन्ने मेरो पनि मान्यता भन्दै फेरि अन्तिममा हार्दिक श्रद्धाञ्जली भन्दै अहिलेलाई बिदा। Thank you so very much. Bye.